कार्की, कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू, यिनीहरूले जन्माएको सञ्जीव उप्रेती भन्ने अर्को छ, अर्को युग पाठक भन्ने, अर्को खगेन्द्र सङ्ग्रौला भन्ने, अर्को नारायण वाग्ले भन्ने छन्। यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन्। यिनीहरूले गोविन्द, अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गदेनको पार्टीमा हुनुहुन्छ राप्रपामा, र अर्को रविन्द्र मिश्र। यिनीहरूले के जन्माए भन्दा गोविन्द केसी जन्माए, शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर। आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द बनाएर गराएर आज यो देशमा नर्स पाउन छोड्यो। अब यो देशमा 2-3 वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ। यो देशमा नर्स पढ्न पाइँदैन, यो देशमा मेडिकल पढ्न पाइँदैन, यो देशमा 10+2 भन्दा माथिका कलेजहरू सबै बन्द गराए यिनीहरूले। त्यसको असर कहाँ पर्दैछ भन्दाखेरि हाम्रा परिवार सबै बाहिर गएका उहीँ बच्चा जन्माउन थाले, उहीँ हुर्काउन थाले। अब यहाँ आउनेवाला छैनन्, यहाँ बुढाबुढी र केटाकेटी मात्रै छन्। यी केटाकेटी पनि हुर्केर गएपछि नि यी बुढाबुढीलाई दबाई खुवाउने मान्छे हुँदैन, घरमा तातो पानी दिने मान्छे हुँदैन। यो हालत छ आज यो घरको। यहाँ मेरो आमा उनी यहीँ हुनुहुन्छ, 6 भाइ छोरा 3 बहिनी छोरी जन्माउने यहाँ यति यति डल्ली डल्ली मान्छे हुनुहुन्छ। यहाँ म यहीँ सँगै हुँदा त म हेर्न जान भ्याउँदिनँ, 6 भाइ छोरा हुँदा होइन, म 3टी छोरी। अर्को हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ खै यो हाम्रो कार्यक्रम यहाँ छ। अब हाम्रो कार्यक्रम हामीले के रमा म्याम भन्ने कार्यक्रम, अब यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अभियान चाहिँ तपाईँको फागुन 1 गते हामीले मेची यो दियो बाल्छु भनेको थियो, दियो बालियो नि, देख्नुभयो होइन? यो दियो एकछिन हावाले चाहिँ निभायो होइन? यहाँ राजादेखि नि गुरुहरू, मेरो आमालाई मैले साँची राखेर यो दियो बालेको। म पछाडि सर्दिनँ, नाम गर्दै तपाईँको कुरा मैले पटक पटक भनेको छु। हामी पनि उहीँ माथि लिम्बू गाउँमै जन्मेको नि है दाइ, डराउँदैन नि। त्यसले गर्दा दाइ म पछाडि हट्दिनँ। त्यसले गर्दाखेरि अब हाम्रो अभियान फागुन 7 गते भैरवामा छ, फागुन 10 गते धनगढी छ, फागुन 13 गते चितवन छ, फागुन 20 गतेदेखि हामी काठमाडौँमा आन्दोलन गर्छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने
रिपिट गरौँ कार्यक्रम फेरि रिपिट गरौँ त।
एकछिन है भाइ हो, यो भाइहरू चाहिँ के हो भने लडाकु दस्ता हो, यो कालो मुसो दल्ने। हौ साथी हो, देखाउँ, यसले ब्याङ्कका म्यानेजरलाई कालो मोसो कुरो बुझ्नु होइन। यी 55 जना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ तिनीहरू त एकदम 20 वर्षको केटा भनेको एकदम ल भाइ हो, एकछिन है मेरो भाइ हो। फागुन 7 गते भैरवा, फागुन 7 गते, फागुन 10 गते धनगढी, फागुन 13 गते चितवन, फागुन 20 गते काठमाडौँ। जब हामी काठमाडौँ छिर्छौँ हामी सबैजनासँग के अनुरोध गर्छौँ भनेदेखि हामीलाई यो अभियानमा कसैले 1 रुपियाँ पैसा दिनु पर्दैन। फेरि आजको कार्यक्रममा पनि हामीले कसैसँग पैसा मागेनौँ, हामीले हाम्रो बर्गतले मेरो बर्गतले भ्याएसुन हामीले गऱ्यौँ। यहाँ हाम्रो प्रवक्ता अब तपाईँले रमा सिंहको नाम सुन्नुभएको छ होला, बच्चा भाइहरूले त सुन्दैनन्, उहाँले समाचारै छोडेको 20 वर्ष भयो। अन्तिम दिन उहाँको मैले सुनेको थिएँ, राजपरिवारको हत्या भए पछाडि 2 दिन उहाँले कन्टिन्युज बोल्नु भएको थियो, टिभीमा ऊ थिएन। त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानुभएको छ, फेरि चित्त नबुझेर यहाँ आउनुभएको थियो। अनि उहाँको र मेरो भेट भयो, दुईजनाको चित्त नबुझेको नबुझेको भेट भएपछि कुरो मिल्यो। अब मलाई साथ दिने कि नदिने भनेर मेरो प्रवक्ता यस्तो हुनुहुन्छ, म चाहिँ धेर बोलेको बोलै गर्नुपर्ने, उहाँ बोल्दै नबोल्ने, फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने, कुरो बुझ्नु भएन, तर पनि मिल्छ कुरो। त्यसले गर्दाखेरि तपाईँहरूले के गरिदिनुहोस् भने हामी सबै झापालीका बुवा आमाहरू ए दाजुभाइहरू काठमाडौँमा हुनुहुन्छ, सबैजनाहरूलाई तपाईँले के भन्नुहोस् भनेदेखि हाम्रा झापाबाट गएकालाई 1 महिना 1.5 महिना अब सम्झ्यौँ हामी कोभिडमा हामीले 9 महिना बन्द गरेको थियो नि। अब तपाईँहरूको दोकानै चल्दैन, बिर्तामोडमा 60% दोकान बन्द भएछन्। काँकरभिट्टाको हालत त्यही हो, धुलाबारीको हालत त्यही हो।
त्यसले गर्दाखेरि हामीले 20 गतेदेखि हामीले के काम गर्दैछौँ भन्दाखेरि नेपालभरिका दोकानहरू बन्द गर्ने, सटर डाउन गर्ने, हामी पुलिससँग झगडा गर्न नजाने। एकछिन है भाइ, सटर बन्द गर्ने, दोकान उ गर्न नजाने, प्राइभेट ब्याङ्कमा भएका पैसा विथड्र गर्ने, सरकारी ब्याङ्कमा राख्ने, ब्याङ्कमाबाट पैसाको कारोबारै नगर्ने, कारोबार नगर्ने। त्यसो भएपछि के भयो? कारोबार भएन नि त, भन्सारबाट सामान आएन, जग्गाको कारोबार भएन, राजस्व पनि उठेन। अब म निकट छिटै बाहिर पनि जाँदैछु, बाहिर पनि मैले अपिल गरेको छु, रेमिटेन्स पनि नपठाऊ। तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस्, मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो, बस्ने हो कि होइन भन्नुहोस् त महिलाहरू। यहाँ हेर्नुहोस्, श्रीमान उता हुन्छ, श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुतिया छन् यहाँ। अब पैसा पठाउँछन् बिचरा, लघुवित्तले लान्छ जीवनभरि उहीँ। अब तपाईँको छोरो पनि पठाउनुपर्छ। यो लघुवित्त र सहकारी सरकारीकरण, यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ। किनभनेदेखि यो मैले 20 लाखभन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि 20 लाखभन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो, धेर क्षति, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो 20 लाखभन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका, दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर। यसले के के गर्यो तपाईँलाई हेर्नुहोस्, यसले के के गर्यो भनेदेखि घरमा रक्सी, डिप्रेसनको शिकार, घरमा काटाकाट, विष खाने, घरमा अशान्ति, सबै कुरा यसले गर्यो यो लघुवित्त र सहकारीको कारणले। अघि त्यहाँ देख्नुभयो होला तपाईँले, तिमी वेश्यावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन। अनि यो कानुन हाँकेर बस्ने नि, यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन्? मेरो प्रश्न त्यहाँ। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरा के भन्छु भने अस्ति हाम्रो रवि लामिछानेले 12 भाइ भन्नुभयो नि, अरू 12 भाइको नाम छुटाउनु भएको छ, त्यो म कुनै दिन भनौँला होइन। यो देशमा स्वास्थ्य, शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनकमणि दीक्षित हो।